एउटा भाइ लेख्नु भएको छ, हामी दुवैजना राम्रो कमाउँछौँ, विदेशमा छौँ होइन, पहिलो पुस्ता हो, तर पैसा दुवैजनाले कमाएको बेलामा चाहिँ नि घरमा कसरी म्यानेज गर्ने होला भन्नुभएको छ है। तपाईँहरूले के गर्नुहुन्छ अथवा कसरी गर्ने होला, कसरी गर्दा राम्रो हुन्छ होला भनेर लेख्नु भएको छ। अब मलाई यही गर्दा ठिक हुन्छ जस्तो त लाग्दैन। हामीले चाहिँ के गर्छ, म जो चाहिँ भनिदिन्छु। अब हाम्रोमा चाहिँ नि छुट्टा छुट्टै ठाउँमा जान्छ, एउटै ब्याङ्क एकाउन्ट पनि छैन, बुढाको छुट्टै जान्छ, मेरो पनि छुट्टै जान्छ, छुट्टा छुट्टै, तर दुइटैको हेर्न चाहेमा हेर्न मिल्नेसम्म छ होइन। अनि त्यसपछि दुवैजनाको खर्च गर्ने चाहिँ नि एउटा एकाउन्ट छ जोइन्ट होइन, त्यसमा चाहिँ दुईजनाले आधा आधा राख्छौँ, घरको मर्गेजदेखि लिएर इन्सुरेन्सदेखि लिएर बच्चाको यताउता खर्च सब घर खर्चलाई त्यसबाट जान्छ। अनि उसले पनि आफ्नो चाहिँ नि लगानीको एकाउन्ट खोलेको छ, मेरो पनि आफ्नो लगानीको एकाउन्ट छ, आफूले म्यानेज गरिन्छ होइन। उसलाई खर्च गर्न मन लाग्यो भने उसले नै खर्च गर्छन्, मलाई खर्च गर्न मन लागेकोले नि यस्तो न्याक न्याक हुँदैन कि आफूले कमाएको छ होइन, अनि आफूलाई इच्छा लागेको कुरो त गर्न पाउनु पऱ्यो नि होइन। त्यही भनेर चाहिँ नि अब उसलाई कतैतिर कसैलाई केही दान दक्षिणा गर्नु छ, कसैलाई पैसा दिनु छ, के छ, उसले मन लगाइदिन्छ, मलाई पनि मन लागेको म आफै गर्छु। अब कसैलाई कसैलाई चाहिँ नि मैले दिएँ है भनेर उसले भन्छ नि, मैले नि यो भन्छु, त्यो चाहिँ नि आफ्नो अन्डरस्ट्यान्डिङको कुरो हो कि। अनि कामबाट आउने जुन चाहिँ हामी चाहिँ नि दुवैजनाले फुल टाइम गर्छौँ होइन, पुरै जज आइरहेको भएर त्यसबाट आउने बेनिफिट हुन्छ नि, जहाँ चाहिँ तपाईँको रिटायरमेन्टको लागि होस् अथवा जहाँको आफ्नो छ नि पेन्सनको लागि, सञ्चय कोषको लागि अथवा के के इन्भेस्टमेन्ट एकाउन्टहरूमा लगानी गर्ने, त्यो सबै कुरा चाहिँ कामबाट जे जस्तो सुविधा पाइन्छ सो म्याक्सिमम् के उनीहरूले जति पर्सेन्ट दिन्छन् आफूले पनि उति पर्सेन्ट म्याच गरिदिनेदेखि लिएर सबै कुरा चाहिँ त्यसरी राखिन्छ। तर महिनैपछि यति चाहिँ लगानी गर्नुपर्छ भनेर केही न कुरामा चाहिँ लगानी गर्छौँ के हामीले। हामी दुवैजना चाहिँ बराबर रूपमा चाहिँ हाम्रो आर्थिक कारोबारमा चाहिँ संलग्न हुन्छौँ भनौँ। अब पानीको पैसा उसले तिर्छन् भने, फोहोरको पैसा उसले तिर्छन् भने म चाहिँ नि घर के अरे बत्तीको तिर्छु जस्तो हुन्छ नि, कहाँ के छ भनेर। अनि क्रेडिट कार्ड पनि कस्तो हुन्छ भने एउटा उनको नाममा छ, एउटा मेरो नाममा छ, एउटालाई एकाउन्टमा एड गरिरहेको छ, अनि उनको नामको क्रेडिट कार्डको मैले के के खर्च गर्छन् भनेर हेर्न पाउँदिनँ, मैले के गरेको उसले हेर्न पाउँदैन क्या, किनकि त्यो विश्वासमा चलेको भएर चाहिँ हो। सबैको यस्तै हुन्छ भन्ने पनि छैन। अब मैले कसैलाई धेरै पैसा दिएँ भनेर उनले नै गर्नु गर्दैनन्, मैले नै उनले पनि के गरेँ भनेर गर्नु गर्दिनँ। अब यो चाहिँ नि अब हुन त पेचेक टु पेचेकै हो, एक महिना बस्दा थला परियो भने सकियो भने जस्तो। अब अन्डरस्ट्यान्डिङ के हुन्छ भन्दाखेरि अब मैले पहिला केही समय चाहिँ नि केही वर्ष अब अहिले पनि सोचिरहेको छु, पार्ट टाइम गर्थेँ होइन, मेरो त थोरै पैसा आउँथ्यो, अब बिदा पनि लिन पाउँदैन थिएँ, बिदा लिएपछि तलब नआउने, बच्चा हुर्काउनलाई भनेर, अनि सबै कुरा चाहिँ उनले नै कभर गर्थे कि गर्नुहुन्थ्यो कि, मेरो थोरै आउँथ्यो, मेरो अलि यतिसम्म गर्छु म भन्ने हुन्थ्यो होइन। अब त्यसले चाहिँ मलाई नै मन खनखन भएर अब त्यो पार्ट टाइम गरे पनि के भने 3 दिन गरे पनि आखिरमा फुल टाइमकै काम गर्नु पर्थ्यो, त्यही भएर म चाहिँ नि फुल टाइममै गएँ। किनकि त्यो केटीहरूले भनौँ अथवा जो कोहीले पनि पार्ट टाइम भनेको कि एक दिन मात्र गऱ्यो ठिक हो, 2 दिन मात्र भए, त्यो 3 दिनसम्म गरेपछि त त्यो फुल टाइम बराबरको जाहिर भयो। त्यही भएर त्यो फाइदा कम हुने भएको भएर चाहिँ म त्यसरी गएँ। अब सबैको आफ्नो आवश्यकता हुन्छ। अनि हामी चाहिँ नि केमा छौँ भन्दाखेरि बच्चाहरूलाई चाहिँ पढाइदिनुपर्छ भन्ने खालको के हुन्छ नि, हाम्रो चाहिँ फोकस भनेको पैसा धेरै कमाउने र लगानी गर्ने धनी हुने भन्ने भन्दा पनि बच्चाहरू नै हाम्रो लगानी हो। बच्चाहरूको जीवन र उनीहरूको सम्बन्ध नैमा उनीहरूले खुसी भयो भने, सम्बन्ध मेन्टेन गर्न सक्यो भने त्यसैमा हाम्रो सफलता हो भन्ने छ कि। उनीहरूले ए ठुल्ठुलो पढे कहाँ, ठुल्ठुलो युनिभर्सिटी गए कहाँ गए भनेर नाममा चाहिँ नि वरिपरि राम्रो गाडी, राम्रो घर, राम्रो यो ब्रान्ड यो त्यो भन्नेमा चाहिँ नि जाँदैनौँ। हामी चाहिँ नि जति सक्यो थोरै ऋणमा बस्ने, ऋण हटेपछि नि हल्का हुन्छ, सकभर घरको पैसा तिरेर सकौँ भन्ने होइन, सकभर अब एउटै गाडी पैसा तिरिसकेको छ भने त्यही राख्ने, नयाँ नयाँ आयो नयाँ नयाँ सकभर अरू कहाँ जाने, अरू कहाँबाट बोलाउने, यस्तो आदान प्रदानहरूमा चाहिँ हाम्रोमा प्रायोरिटाइज भनेको चाहिँ नि आफ्नो बच्चाहरू र हाम्रो दुईजनाको रिलेसनसिप हो भनेर त्यसमा चाहिँ फोकस छ। अब तपाईँहरूको सबैको विभिन्न स्टेजमा हुनुहुन्छ लाइफको, अब कसैले धेरै पैसा इन्भेस्ट गर्नु होला, कसैले यो गर्न चाहिएला त्यो गर्न चाहिएला भन्ने छ होला। मैले चाहिँ त्यसो गरिरहेको छु। अरू कसैको केही आइडिया छ भने लेख्नु होइन। कसरी म्यानेज गर्नुहुन्छ भन्दाखेरि अब अलिकति पैसा अब बुढेसकालमा पछि गएर ताकि तल चित्त बुझेन तल तल भयो भने दुइटैलाई चाहिँ नै बराबर होस् भन्ने खालको चाहिँ छ क्या, दुवैजना योग्य हुने केही न केही रूपमा एउटै एजुकेसन भए पनि कमाउन सक्ने एकजनालाई। अब कहिले के हुन्छ भने थाहा थिएन। मेरो एउटा साथी हिजो बित्नु भएको चाहिँ मसँग चाहिँ क्लासमेट के बिचरा, अब मिल्ने साथी, अब कहिले सोचेको थियो त नि उहाँ बित्नुहुन्छ भनेर होइन भनौँ न। अब म त्यही सोचिरहेको छु कि के होला कसो होला, सकभर अब एक्लै पऱ्यो भने नि बाँच्न सिक्नु पऱ्यो, बाँच्न जान्नु पऱ्यो भनेर तयारी गरिरहेको हुन्छ। अनि हामी बच्चाहरूको अगाडि पनि डिस्कस गर्छौँ कि यस्तो कुराहरू, ताकि उनीहरू पनि लाई पनि थाहा भइराखोस् भनेर होइन। त्यो साथीलाई चाहिँ वैकुण्ठ बास होस्, बिचरा कति गाह्रो के कस्तो मिल्ने साथी थियो, अब यस्तै हुँदो रहेछ, रोग लागेपछि कसको के भने जस्तो है त। साथीहरूको पनि केही छ भने लेख्नु न है।